ओम शान्ति। आज छ 2078 साल श्रावण 27 गते। बाबाको ईश्वरीय महावाक्य। पहिला सुन्नेछौँ महावाक्यका मुख्य मुख्य पोइन्ट्सहरू। आज बाबाले भन्नुभएको छ, तिमीले स्वयंलाई घरिघरि आत्मा निश्चय गर्नु छ। म आत्माले बाबासँग वर्षा लिइरहेको छु। सारा कल्पमा यो अवसर एकै पटक आउँछ। यो कल्पको सुनौलो सङ्गम युग हो। यसको नाम राखिएको छ पुरुषोत्तम। यही पुरुषोत्तम सङ्गम युग हो जसमा सबै मनुष्य उत्तम बन्छन्। अर्को भन्नुभयो, तिमी विश्वका मालिक महाराजा महारानी थियौ, तिम्रो राजधानी थियो। अहिले त राजधानी छँदै छैन। अहिले तिमीले सिकिरहेका छौ, हामीले राजै कसरी चलाउँछौ। त्यहाँ मन्त्री हुँदैनन्, सल्लाह दिनेहरूको आवश्यकता नै पर्दैन। तिनीहरू त श्रीमतमा सर्वश्रेष्ठ बन्छन्। फेरि तिनीहरूलाई अरू कसैसँग सल्लाह लिन आवश्यकता पर्दैन। फेरि बाबाले भन्नुभयो, बच्चे, आत्माले भन्छ मैले एउटा शरीर छोडेर संस्कार अनुसार फेरि अर्को लिन्छु। पुनर्जन्म पनि अवश्य हुन्छ। आत्मालाई जुन पनि पाठ मिलेको छ त्यो खेलिरहन्छ र संस्कार अनुसार अर्को जन्म लिइरहन्छ। आत्माको दिन प्रतिदिन पवित्रताको डिग्री कम हुँदै जान्छ। पतित शब्द द्वापरपछि प्रयोगमा ल्याइन्छन् र फेरि पनि अलिकति फरक अवश्य पर्न जान्छ। साथसाथै बाबाले भन्नुभयो, बाबा आउनुहुन्छ नै सबैलाई फर्काएर लैजान। लामखुट्टे सरह सबैलाई लैजानुहुन्छ। शरीर खतम हुन्छ, बाँकी आत्मा जुन अविनाशी छ हिसाब किताब चुक्त गरेर जान्छ। यस्तो होइन, आत्मा आगोमा पर्नाले पवित्र हुन्छ। आत्मालाई याद रूपी योगद्वारा नै पवित्र हुनु छ। अन्तमा बाबाले भन्नुभयो, तिमी अहिले मानौ लाइट हाउस हौ। ज्ञानद्वारा यो चक्रलाई जानेका छौ, यो कसरी घुम्छ। अब तिमी आत्माहरूले अरू सबैलाई मार्ग बताउनु छ। तिमीहरू सबै सेना हौ, पाइलट हौ, मार्ग बताउने। सबैलाई भन, अब शान्तिधाम सुखधामलाई याद गरौँ, कलियुगी दुःखधामलाई भुलौँ। अब सुन्नेछौ मुरलीको मुख्य सार। सारमा भन्नुभयो, मिठे बच्चे, बाबा अति मिठो सेक्रिन हुनुहुन्छ। त्यसैले अरू सबै कुरा छोडेर उहाँ बाबालाई याद गर्यो भने मिठो सेक्रिन बन्छौ। प्रश्न, तिमीले बाबाद्वारा श्रीमत लिएर आफूभित्र कुन चाहिँ संस्कार भरिरहेका छौ? उत्तर, भविष्यमा बिना मन्त्री सारा विश्वमा राज्य गर्ने। तिमी यहाँ आएका छौ नै भविष्यमा राजधानी चलाउने श्रीमत लिन। बाबाले तिमीलाई यस्तो श्रीमत दिनुहुन्छ जसबाट आधा कल्प कसैको सल्लाह लिने आवश्यकता नै पर्दैन। सल्लाह उनीहरूलाई लिनुपर्छ जसको बुद्धि कमजोर छ। गीत, तुम ही हो माता तुम ही हो पिता। धारणाको लागि मुख्य सार। पहिला पोइन्टमा ज्ञान रत्नहरूले आफ्नो झोली भर्नु छ। कुनै पनि प्रकारको संशय गर्नु हुँदैन। जति हुन सक्छ बाबालाई याद गर्ने पुरुषार्थ गरेर पावन बन्नु छ। बाँकी प्रश्नहरूमा जानु छैन। दोस्रो पोइन्ट, एक बाबासँग सच्चा प्रीत राखेर बाबा समान मिठो सेक्रिन बन्नु छ। वरदान, हरेकको रायलाई रिगार्ड दिएर विश्वद्वारा रिगार्ड प्राप्त गर्ने बालक सो मालिक भव। विस्तार, चाहे कोही सानो होस् या ठुलो, तिमीले हरेकको रायलाई रिगार्ड अवश्य पनि देऊ, किनकि कसैको पनि रायलाई नमान्नु अर्थात् आफूले आफैलाई नमान्नु हो। त्यसैले यदि कसैको व्यर्थलाई कट नै गर्नु परे पनि पहिला उसलाई रिगार्ड देऊ, सम्मान देऊ, फेरि शिक्षा देऊ। यो पनि तरिका हो। जब यसरी रिगार्ड दिने संस्कार भरिन्छ अनि विश्वद्वारा तिमीलाई सम्मान मिल्छ। यसको लागि बालक सो मालिक बन्न, मालिक सो बालक बन्न, बुद्धि बेहदमा शुभ कल्याणको भावनाले सम्पन्न होस्। स्लोगन, मस्तकमा सदा साथको स्मृतिको तिलक लगाउनु यही सुहागको निशानी हो। ओम शान्ति।